जिन्दगीमा सोचेको जस्तो कहाँ हुने रहेछ र? आफूले के सोचिन्छ र आखिरमा के हुन पुग्छ। म आफ्नो अतीतसँग हारेको मान्छे। जिन्दगीमा मेरो अब बाँच्नको कुनै उद्देश्य नै रहेन। बस यति नै रह्यो मेरो जिन्दगी।
हेलो, म जाँदैछु यार, बाटोमै छु। अनि कहाँ पुगिस् त अहिले? खै यो बाहिर कुन ठाउँ हो? पुरै जङ्गल छ वरिपरि, बाटो पनि एकदमै सुनसान अनि अँध्यारो छ। पानी पर्ला जस्तो भएर आएको छ हौ बाहिर पनि। हो र? डर लागेर आयो कि क्या हो तँलाई? के को डर? मलाई त आनन्द भइरहेको छ, तिमीहरूबाट छुटकारा जो पाएर आएको छु। ल ल ल, राम्ररी जा, धेरै राति भएर आइसक्यो, बाटोमा फेरि त्यहाँ भूत आउला नि। ल ल ल। बाहिर बाटो एकदमै सुनसान थियो, वरिपरि जङ्गल बाहेक केही देखिरहेको थिइनँ। आकाश गर्जिँदै थियो, त्यही भएर पानी पर्नु अघि नै म घर पुगिसक्नु पर्ने थियो। केही पर बाटोमा अचानक मैले एकजना केटी देखेँ। यत्तिको राति यस्तो सुनसान बाटोमा के गर्दै बसेकी होलान् भनी एकछिन सोचमा परे। कहाँ पुग्नुपर्ने तपाईँलाई?
मलाई यही 5 किलोमिटर अगाडि एउटा बस्ती छ, त्यहाँसम्म छोडिदिनुहोस् न है।
हुन्छ। त्यो केटी हेर्दामा एकदमै राम्री थिइन्। यस्तो राम्री केटी यस्तो सुनसान बाटोमा एक्लै देख्दा मलाई भने अनौठो लाग्दै आइरहेको थियो। केही बेर हामी चुपचाप नै भयौँ, त्यही भएर कुरा अघि बढाउन भनी मैले बोल्न सुरुवात गरेँ।
बाई the way, म चाहिँ सागर हो है।
तिम्रो नाम चाहिँ के हो? उसले केही बोलिनन्। मैले फेरि सोधेँ, हेलो, तिम्रो नाम के पर्यो?
म दीक्षा शर्मा।
अनि यत्तिको राम्री मान्छे यस्तो सुनसान बाटोमा के गर्दै हुनुहुन्थ्यो? डर लाग्दैन तपाईँलाई?
डर? के को डर?
यस्तो राम्री मान्छेलाई यस्तो सुनसान बाटोमा एक्लै देख्दा जसले जे पनि गर्न सक्छ नि।
र म तपाईँलाई त्यस्तो राम्री लाग्यो?
होइन, जिस्केको मात्र हो। अब राम्री मान्छेलाई राम्री भन्दा के भयो त? अनि साँच्चै यस्तो सुनसान बाटोमा तपाईँ एक्लै के गर्दै हुनुहुन्थ्यो?
म कसैलाई पर्खिराखेकी थिएँ।
कसलाई? उसले यसको जवाब दिइनन् र फेरि चुप्प लागेर बसी।
अनि तपाईँ चाहिँ कहाँबाट आउनु भएको होला?
ए, म चाहिँ साथीको बर्थडे पार्टीबाट आएको। हेर्नुहोस् न, पार्टी मनाउँदा मनाउँदै ढिला भयो। आज फेरि घर चाँडै पुग्नुपर्ने, त्यही भएर यो जङ्गलको सर्टकट बाटो लिएर आएको। ल, ए म आउँदैछु, बाटोमा छु। ए ल ल हुन्छ, म बाटोमा आउँदैछु।
एकछिनमा पुग्छु। त्यति भनेर मैले फोन राखिदिएँ।
कसको फोन आएको?
ए कोही होइन, मेरो आमाको हो। ढिला भएको हुनाले चिन्ता लिइराख्नु भएको थियो।
तपाईँ विवाहित हो?
नै होइन, कहाँ बिहे गर्नु, म विवाहित जस्तो देख्छु र?
अनि तपाईँ यो बाटो कहिले हिँड्नु भएको छ?
छैन, म घर जाने चाहिँ अर्कै नयाँ बाटो हो। आज ढिला भएको हुनाले छिट्टो घर पुग्छु भनी यो सर्टकट बाटो आएको।
तपाईँलाई यो बाटोको बारेमा केही पनि थाहा छैन?
बाटोको बारेमा के कुरा?
यो बाटो त हन्टेड हो। राति राति यो बाटोमा जहिले पनि भूत प्रेतले तर्साउने गर्छन्। त्यही भएर राति यो बाटोमा कोही पनि हिँड्दैनन् नि।
उसको यो कुरा सुनेर मलाई आश्चर्य लागेर आयो। अनि तपाईँ चाहिँ यो बाटोमा के गर्दै हुनुहुन्थ्यो त?
कति रातदेखि म यहीँ नै छु।
धेरै रातदेखि? के भन्न खोज्नु भएको?
तपाईँलाई थाहा छ, ऊ त्यो पर देख्दै गरेको चट्टानबाट आजभन्दा करिब 10 दिन अगाडि एकजना मान्छेले हाम फालेर आफ्नो ज्यान त्यागेको थियो। त्यो हाम फालेर जसले ज्यान त्यागेको थियो नि, त्यो मान्छे मै थिएँ।
यो के भन्दै हुनुहुन्छ?
मैले तपाईँलाई अघि नै भनेको होइन, मैले यो बाटोमा कसैलाई पर्खिरहेको छु भनेर। 10 दिनदेखि मैले यो बाटोमा मान्छेलाई रोक्न खोजिरहेकी थिएँ, तर तपाईँ पहिलो व्यक्ति हो जसले मलाई देखेर गाडी रोक्यो।
अनि तिमी के चाहन्छौ मदेखि?
म तपाईँको केही समय चाहन्छु। अबको केही समयमा एउटा बस्ती आउँछ। त्यो बस्तीमा मेरो घर छ। त्यो घरमा मेरो बुढो बुवा र बुढी आमा बस्नुहुन्छ। म चाहन्छु तपाईँ उहाँहरूलाई मेरो एउटा सन्देश लिएर जानुहोस्।
अनि तिमीले आत्महत्या गर्नुको कारण चाहिँ के थियो?
आजभन्दा करिब 4 वर्ष अगाडि मैले आकाशलाई भेटेकी थिएँ। हामी दुईजना सफ्टवेयर कम्पनीमा जब गर्थ्यौँ। कामकै सिलसिलामा हामी बीच धेरै कुराहरू हुने गर्थ्यो र मलाई ऊ असाध्यै राम्रो पनि लाग्थ्यो। बिस्तारै हाम्रो सम्बन्ध गहिरिँदै गयो र हामी एकअर्कालाई मन पराउन थाल्यौँ। हामी धेरै जसो समय सँगै नै हुने गर्थ्यौँ। म उसँग हुँदा एकदमै रमाइलो लाग्थ्यो र मलाई आफूलाई एकदमै विशेष महसुस गर्थेँ।
मग्न भएर आज हिँडेछु भेट्न तिमीलाई, मनका भावना सबै सुनाउनु छ तिमीलाई। बाटो ती कल्ली पुरानो हतार्दैछु हेर्न तिमीलाई, तिमीलाई।
म खुसी थिएँ र मैले उसलाई आफ्नो जीवनसाथीको रूपमा लिइसकेकी थिएँ।
तर एक दिन मैले जे देखेँ त्यसले मलाई छाँगाबाट खसाइदियो। त्यो मान्छे जसलाई मैले जीवनसाथी मानिसकेकी थिएँ, ऊ अरू नैसँग थियो। यो देखेर मैले आफूलाई सम्हाल्नै सकिनँ। म भित्रभित्र एकदमै टुटेर आएँ र केही नसोची मैले त्यो चट्टानबाट हाम फालेर आफ्नो प्राण त्यागेँ।
उसको यो कुरा सुन्दै गर्दा मलाई भने एकदमै डर लाग्दै आइरहेको थियो। जाँदै गर्दा पछि उसको बस्ती पनि आइपुग्यो र हामी त्यो बस्तीतिर प्रवेश गर्यौँ। हेर्दा एकदमै अनौठो र सुनसान थियो त्यो बस्ती। घरहरू भए तापनि मानिसहरूको चहल पहल न त देख्न न त सुन्न नै पाइरहेको थियो। अब मलाई एकदमै डर लाग्न थाल्यो।
ऊ त्यहाँ पर सडकको दायाँपट्टि घर देख्दैछौ? त्यही हो मेरो घर। त्यहाँ मेरो बुवा र आमा बस्नुहुन्छ। जाऊ, उनीहरूलाई भेटेर आऊ।
घरमा को हुनुहुन्छ होला? म बिस्तारै घरभित्र गएँ। त्यो कोठाको कुनापट्टि मैले कसैलाई कुर्सीमा बसिरहेको देखेँ। पक्कै पनि बुवा आमा होलान् भनी म उनीहरू भएको ठाउँ नजिकै गएँ। तर जब म उनीहरू नजिक आइपुगेँ, मैले त्यहाँ सोचे भन्दा भिन्नै दृश्य देखेँ। मैले देखेँ त्यो कुर्सीमा दुईवटा लास थिए जुन सडिसकेका थिए। सायद त्यही बुढो बुवा र आमाको थियो। अचानक पछाडिबाट कसैको आवाज आयो, तिमी यहाँ?
बिस्तारै बोल, मेरो बुवा आमा सुतिराख्नु भएको छ। अहिले आवाज सुनेर उठ्नुहोला।
यो के भन्दैछौ तिमी?
मेरो कहानी अझै सकेकै छैन। तिमीलाई थाहा छ, म 10 दिनदेखि त्यो बाटोमा तिमी जस्तै मान्छे कुरिराखेको थिएँ।
म जस्तो मान्छे? के भन्न खोजेको तिमीले?
हो, तिमी जस्तै मान्छे। तिमीलाई देख्दा मलाई आकाशको अनुभूति आउँछ। सायद तिमीहरू एउटै चरित्र भएको मान्छे भएर होला। जबसम्म तिमीहरू जस्तै मान्छेहरू हुन्छन्, कसै न कसैको जिन्दगी बर्बाद भइरहेको हुन्छ। त्यही भएर तिमीहरू मर्न जरुरी छ।
हेलो, म आउँदैछु। म यहाँ बाटोमा। म यहाँ जङ्गलको सर्टकट बाटो आउँदैछु। अबको 10 मिनटमा आइपुगिहाल्छु है। ल।
साथीहरू, यदि तपाईहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र यदि आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।